ॐ श्री परमात्मने नमः। लम्बोदरं परमसुन्दरमेकदन्तं रक्ताम्बरं त्रिनयनं परमं पवित्रम् ऊर्ध्वादिभाकरकरोज्ज्वलकायकान्तं विघ्नेश्वरं सकलविघ्नहरं नमामि। वरहापीडाभिरामं मृगमदतिलकं कुन्तलाक्रान्तगण्यं पञ्चाक्षं कम्बुकण्ठं स्मितसुभगमुखं स्वादरे न्यास्तवेणुं। श्यामं शान्तं त्रिभङ्गं रविकरवसनं भूषितं वैजयन्त्या वन्दे वृन्दावनस्थं युवतिशतवृतं नित्यगोपालवेशम्। चन्द्रोद्भासितशेखरे स्मरहरे गङ्गाधरे शङ्करे सर्पैर्भूषितकण्ठकर्णविवरे नेत्रोत्तवैश्वानरे दन्तित्वकृतसुन्दराम्बरधरे त्रैलोक्यसारे हरे मोक्षार्थं कुरु चित्तवृत्तमचलं मन्ये स्तुतिं कर्मभिः। गोपालबालं भुवनैकपालं संसारमायामपि मोहजालम् यशो विशालं शिशुपालकालं बालं मुकुन्दं मनसा स्मरामि। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मनिधये वासिष्ठाय नमो नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। सृष्टौ या सर्गरूपा जगदवनभिरामा।
पालनीया च रौद्री संहारे चापि यस्या जगदिदमखिलं क्रीडनं या पराख्या। पश्यन्ति मध्यमाथो तदर्भगवती वैखरी वर्णरूपा सस्मद्वाचं प्रसन्ना विधिहरिगिरिशा राधिकालं करोतु। राधा भक्तिर्हरे ज्ञानं ताभ्यां या च समन्विता तां श्रीभागवतीं गाथां वन्दे युगलरूपिणीं, वन्दे युगलरूपिणीम्। परममंगलमय परात्पर अखिल वैज्ञानिक गुणगणनिलय अकारण करुणामृणालय भक्तवाञ्छा कल्पतरु दीनबन्धु दया सिन्धु पतित पावन जगन्नाथ भगवान श्री बालकृष्णको प्रत्यक्ष वाङ्मय विग्रह स्वरूप श्रीमद्भागवत महापुराण परब्रह्म परमात्माको असीम करुणा तथा कोशी गोत्र समस्त ज्ञानीगण पितृहरूको आशीर्वादले भागीरथी भागवत भागीरथी गङ्गामा हामी अवगाहनका निमित्त आज तेस्रो दिवसीय प्रथम सत्रमा हामी उपस्थित भइसकेका छौँ। यज्ञमा आवाहित पूजित 33 कोटि देवी देवताको श्री चरणमा कोटि कोटि नमन गर्दै यस महायज्ञको गणपतिको भूमिकामा रहनुहुने गुरुदेवलाई वन्दन गर्दै व्याससीनमा रहेर सुललित मधुर वाणीद्वारा देवभाषा पाठ गराएर हाम्रा समस्त पितृहरूलाई पाठ सुनाइरहनुभएका श्रद्धेय आचार्यहरूलाई वन्दन गर्दै सुन्दर भगवानका दिव्य भजनहरू गाएर हामीलाई मन्त्रमुग्ध भावविभोर बनाउनुहुने सङ्गीतमा रहनुहुने गुरुचरणद्वयलाई नमन गर्दै यो वक्ता श्रोता र शास्त्रको सङ्गम जुटाउनुहुने कोशी गोत्रीय फैल परिवारका समस्त सदस्य दाजुभाउजू सबैलाई यथायोग्य वन्दन गर्दै उहाँहरूको निमन्त्रणालाई सहर्ष स्वीकार गरेर यो कथास्थलीमा पाल्नुहुने श्रद्धेय भक्तिमय मातृशक्ति बुवा आमा दाजुभाइ दिदीबहिनी सबैलाई यथायोग्य वन्दन नमन गर्दै हामी आज तेस्रो दिवसीय यो पवित्र सत्रमा हामीसँग उपस्थित भएका छौँ। परमात्माको यो असीम करुणा हो, अहेतुकी कृपा हो। हामीले यो दिव्य समयमा भागवतको यो सुन्दर कथा श्रवण गर्ने सौभाग्य प्राप्त गरिरहेका छौँ। सज्जन, अब हामी कथामा प्रवेश गर्दैछौँ। गर्नुभन्दा अगाडि एउटा सानो सङ्कीर्तन श्रवण गर्नेछौँ, त्यस पछाडि हामी कथा प्रवेश गर्नेछौँ। भक्तवत्सल भगवान।